Alright, so welcome you all to the part 2 of our Dhulikhel ride. है, हाम्रो अब फर्स्ट पार्टमा चाहिँ नि डर्ट टेम्पलमा गरेको थियो भने अब सेकेन्ड पार्ट चाहिँ नि हामी सबैजना यसो मिलेर त्यहाँबाट सुकुटेको बाटो हुँदै लास्ट रिजोर्टतिर लाग्न लागेका छौँ। And I still have with me Pranika, who will be asking me few questions of her concern.
Once again, welcome Mr. Satish ji. तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद मेरो आफ्नै च्यानलमा आफूलाई स्वागत गरेकोमा।
यहाँ कट हुन्छ है भाइ। तपाईँले कसरी डिसाइड गर्नुभयो कि तपाईँहरू लास्ट रिजोर्टै जानुहुन्छ भनेर?
But actually I was not sure of it. अब मैले चाहिँ नि स्टोरीमा के भनेको थिएँ भने आफ्टर डर्ट टेम्पल होइन, यदि एनर्जी बाँकी रह्यो भने चाहिँ नि हामी कि त सुकुटे जाउँला कि त लास्ट रिजोर्ट जाउँला भनेर भनेको। एन्ड किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने ओभर प्लान गरिन्छ एन्ड डर्ट टेम्पलले एकदमै थकाउला, थाकिन्छ भनौँ न, त्यसले गर्दाखेरि चाहिँ आफूले भनेको जस्तो नहोला भनेर मैले जस्ट कन्टिन्जेन्ट प्लान बनाइरहेको थिएँ क्या। तर त्यहाँ गएँ, सबैजना केटाहरूको केटीहरूको होइन एनर्जी देखेँ and then I felt like oh यार, यो त जान मिल्छ क्या हो भन्ने खाले कुरा। अब किनभने सुकुटे चाहिँ 1 घन्टा थियो, लास्ट रिजोर्ट 2 घन्टा थियो। अनि I asked the guys के गर्ने भनेर, अनि तिनीहरू त रेडी छ बा होइन। अब डेफिनेटली हाम्रो रोशनले चाहिँ अलिकति होइन सेकेन्ड ओपिनियन पनि राखिरहेको थियो उसले, अनि आदिशले पनि अब हुन्छ नि होला नहोला मेबी जस्तो भइरहेको थियो, बट एट the and सबैजनाको मिल्यो होइन। Arjit was all ready, Kamal was all ready, Pranika was ready to go. म त प्लानै बनाउने भइहालेँ। सो दुईजनाको त मिल्ला नमिल्ला भएर थियो, बट फाइनली सबैजना जान पायो।
सो लास्ट रिजोर्टसम्मको रोडको एक्सपिरियन्स कस्तो थियो हजुरको?
इन्ट्रेस्टिङ क्वेसन। ल यस्तो छ, एक्चुली कसैलाई एकदमै जान मन छ भने पनि भनिदिन्छु म होइन। It's more like 60% जति त एकदमै पिच रोडै छ। You have experienced it as well होइन, किनभने डर्ट टेम्पलदेखि बोलेर सुकुटेबाट कटेर पनि अलिकति अझै अगाडिसम्म भनौँ न बाह्र बिसे यस्तो भन्ने ठाउँ आउँछ क्या, अनि त्यहाँसम्म पनि यस्तो राम्रो पिच रोड छ कि होइन, एनीबडी लाइक हुन्छ नि भर्खर भर्खर टुर गर्न थालेको मान्छेहरूले पनि लग्न सक्ने। तर एउटा पोइन्ट सकिसकेपछि चाहिँ टुवर्ड्स the last resort चाहिँ नि it's very interesting होइन। ग्राभल रोड छ, कतै कतै चाहिँ एकदम धेरै पडल्सहरू क्रस गर्नुपर्ने यस्तो खालको छ, काहीँ काहीँ त मडी पनि छ। But I am the Xpulse guy, so I like off road. मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो।
सो हाम्रो चाहिँ यस्तो भएर रहेछ होइन, पुरै ढुङ्गा ढुङ्गा खसेर रहेछ। अर्को यताबाट हो, यताबाट हल्का हल्का यताबाट छ नि फेरि। यो बसहरूलाई नै ढाल बनाएर जानु पर्ला। छैन त्यस्तो साह्रो केही छैन। यहाँ प्रणिका आइसक्यो, मलाई रोशन अड्किरहेको छ, म आउँछु नि त। फेरि म साइडमा राख त, दुईजना झर्दै रहेछ, आइसक्यो ऊ आयो त।
ढुङ्गा झर्दै रहेछ कि?
ऊ आदिश आयो, रोशन आउँदैछ। आइसक्यो नि हिरोहरू, बवाल। आच के हो खतरो के खिलाडी?
डर्ट टेम्पलमा गऱ्यो नि
एन्ड मेरो एउटा कन्सर्न मात्रै भनेको चाहिँ के हो भने प्रणिका चाहिँ नि राम्रोसित लास्ट रिजोर्टसम्म पुगोस् भन्ने चाहिँ नि मेरो थियो क्या। That's why I had to like stay back होइन, बिस्तारै बिस्तारै कन्ट्रोल गर्दै त्यहाँसम्म लग्ने चाहिँ नि मेरो प्रयास थियो भनौँ न।
प्रणिका के सफल भयो तपाईँको आसमा विश्वास गर्ने?
एकदम एकदम more than expected. I mean like she perform really really well. मैले त्यति सोचेको पनि थिएन होइन कि तिमीले त्यस्तो राम्रोसित कुदाउँछौ भनेर थाहा थिएन। किनभने अब लास्ट टाइम हामी कुलेखानी पनि गएको थियो, त्यति बेला I think you were little slow जो जुन कि अब अहिले जुन राइड गएको छ हामी, I think it's been like 2 to 3 months maybe, right? So त्यति बेलामै नै उसको चाहिँ स्पिड अलिकति बढेको मलाई फिल छ, अलमोस्ट लाइक 70-80 गरेर आएको थियो भने जस्तो। किनभने कुलेखानी जाने बेलामा त म्याक्स 50-55 होला ल, त्यस्तो स्पिडमा गइरहेको थियो। I totally understand it कि हुन्छ नि कति डिफिकल्ट छ फर्स्ट फर्स्ट टाइम जानेहरूलाई चाहिँ नि होइन, but you rode really well.
So हाम्रो रोशन चाहिँ स्कुटरमा गएको थियो। Oh, what's your impression of him?
कस्तो भन्ने, उसलाई चाहिँ नि जहिले देखे पनि मलाई अलिकति अचम्म लाग्छ क्या हुन्छ नि, किनभने धेरै जसो मान्छेहरूलाई त कस्तो हुन्छ भने स्कुटरमा होला सक्दैन होला भन्ने खाले टाइप हुन्छ। उसले अब यो त इजी रोड हो क्या एक्चुली भन्यो भने, उसको मेबी स्पिड मात्रै पुग्दैन किनभने फुल थ्रटलमा पनि मेबी 60-70 होला त्यो रोडमा।
एभिएटर पुग्नु भनेको होइन, धेरै जस्तो मान्छेहरूले चाहिँ अन्डर एस्टिमेटै गरिरहेको हुन्छ। डर्ट टेम्पलमा पनि उसलाई एक्चुअली स्कुटरभित्र छिराउनु दिएको थिएन, but I'm pretty much sure कि उसलाई दिएको भए चाहिँ नि he would have done better than few of the guys in that होइन। डेफिनेटली ह्युमिलिएटिङ हुन्थ्यो होला, बट उसले गरिदिन्छ and kudos to that guy man.
So how was your stay at Last Resort? अनि मैले उड्दै उड्दै खबर सुनेको तपाईँहरूलाई चिकनहरू त भरिभरि दिएको अरे नि त, त्यता के हो त्यस्तो?
बा, Last Resort was amazing. सबसे मलाई त अब brings me back memories of Roadies होइन, त्यहाँदेखिको मेरो फेभरेट ठाउँ हो and it's always like new to me. जहिले जाँदाखेरि पनि डिफ्रेन्ट मान्छेहरूसँग गएर के हो, I really wait for that expression के हुन्छ नि, फर्स्ट टाइम देख्दाखेरि लास्ट रिजोर्ट कस्तो लाग्यो भन्ने खाले टाइपको मलाई जहिले पनि उत्सुकता हुन्छ। एन्ड अस्ति जाँदाखेरि पनि त्यस्तै भयो कि कति पछि आएको जस्तो त्यो bridge, it always is like new for me and we went there all hungry man कि होइन। बिहान डर्ट टेम्पलमा आन्टीले बनाएको चना अनि आलु र के समथिङ एक्सट्रिम अन्डा, त्यो मात्रै खाएर हामी बिच बाटोमा लस्सी एउटा खायो, त्यसपछि सिधै लास्ट रिजोर्ट होइन। अराउन्ड 6, 7 ओ क्लकमा हाम्रो डिनर भएको थियो and Last Resort was so kind enough भनौँ न कि उहाँहरूको चाहिँ नि त्यो चिकन चाहिँ नि, I don't know if it applies to everybody, I don't know, but हाम्रो लागि चाहिँ नि अनलिमिटेड चिकन आइरहेको थियो यार त्यहाँ। लाइक हुन्छ नि बा, हामी त गनेर खाइरहेको थियो। फेरि Roshan is a big eater होइन, अनि कमल पनि त्यस्तै भएको थियो, he is a big eater as well. उसले त अलिक कन्ट्रोल गरेर मात्रै नखा, म पनि अलिकति गुड नै खान्छु, but Arjit, Adish and Pranika kind of average eater भनौँ न होइन। अनि यसरी मासु सासु राख्यो, अब यसो हेर्दाखेरि त पुग्ला जस्तैन भन्नु त यत्रो बटुकोमा त सेकेन्ड लट पनि ल्याइदिरहेको क्या। रोशनले कहाँबाट झोल होइन, मैले भनेको अरे झोल बाँकी छ भनेर झोल मागेको त यत्रो बटुको अर्को चिकन ल्याइदिएर क्या। म्यान के हो यो? कति कतिले थियो हामीलाई त्यो स्टेको लागि 3500 रुपिस दिएको थियो। त्यो 3500को त त्यो मासु नै पैसा वसुल थियो क्या त्यहाँ होइन। जब कि भनौँ न एउटा फ्यान्सी रेस्टुरेन्टमा तपाईँहरूको थकालीको कति पर्ला, अराउन्ड 900, 1000 रुपिस भनौँ न ल। लाइक 3500मा तपाईँको 1000 रुपिस त थकालीमा गएर चाहिँ त्यो पनि plus plus chicken and was like totally worth it, love it. Alrighty people, so हामी चाहिँ नि यहाँ अब के भन्छ लास्ट रिजोर्टबाट बाहिर निस्कियौँ होइन, and we are at the bridge and that's Pranika with me. अनि हामी अब the most famous bridge in Nepal, the first bungee in Nepal को ठाउँमा छौँ होइन। फ्रिकिन यो यसरी हेऱ्यो भने यस्तो भयङ्कर देख्छ भने। अनि यदि तपाईँहरूले चाहिँ नि बन्जी गरिसक्नु भएको के अरे बन्जी गरिसक्नु भएको छैन भने म तपाईँहरूलाई जस्ट एउटा पोइन्ट चाहिँ देखाइदिन्छु कहाँबाट हामीले बन्जी गर्छौँ भनेर है त। Here we go. So तपाईँहरूले यहाँ उभिने हो, यो गेट खोलिदिन्छ अनि त्यसपछि तपाईँहरू त्यहाँ उभिने। This is what you see. Alright, when you're out of the ramp. Alright, त्यो प्लेटफर्मबाट तपाईँहरूले यस्तो देख्छ ल। I think around 5 चोटि भइसक्यो मेरो होइन, 5 चोटि भइसक्यो मेरो। अनि तै पनि मलाई अहिलेसम्म पनि यो हाइट देख्दाखेरि मैले कसरी गरेँ जस्तो फिल हुन्छ क्या। That's bungee for you.
So अब यो हल्का पोलिटिक्सतिर जाने भयो त मेरो क्वेसन। हाम्रो केपी बाले भन्नुभएको थियो नेपालमा जहाज आउँछ भनेर। सो हामी धुलीखेलबाट फर्किँदाखेरि त लिटरली रिभरै क्रस गरेर आयो। So we should consider our bike जहाज कि के?
वेल खोइ अब के भन्ने, दुईटा पाङ्रामा गुड्ने जहाज भनौँ न होइन, किनभने we were like floating man होइन। पानी त यहाँ यहाँसम्म आइसकेको थियो, लाइक ब्रिज नै नदेखिने खाले टाइपको। अर्जुनले भन्नु थियो क्या, दाइ खोला त पुल मुनिबाट जानुपर्ने होइन, यो त माथिबाट गएर चाहिँ भन्दा थियो क्या। अनि लिटरली I mean म त्यस्तो गरिकन I think धेरै अगाडि गएको होला, तर मलाई याद छैन होइन। त्यति धेरै पानी मैले त्यो फर्किँदाखेरि त for like after long time देखेँ भनौँ न। एन्ड I don't know यो मिसम्यानेजमेन्टले गर्दाखेरि हो कि के हो, किनभने हुन्छ नि धुलीखेल बनेपा भनेको त एकदमै धेरै बस गुड्ने मान्छेहरू भएको ठाउँ हो नि त, and still nobody cares man. I mean त्यहाँको आफ्नै पब्लिकलाई पनि मतलब छ जस्तो लागेन मलाई होइन। त्यहीँको पब्लिकहरू चाहिँ घर बस्न पायो भने आनन्द, अनि तर त्यो हुन्छ नि त्यहाँ पानी जमिरहेको छ। अब म त ल एक्सपोजमा छु, अलिकति ठाडो छु ल भनौँ न, के अड्किहाल्यो भने म उफ्रिन्छु कि त लडे पनि के होइन हतपत नहोला भनौँ न। तर मलाई चाहिँ कस्तो भएर चाहिँ प्रणिकालेको चाहिँ अब हन्टर थियो, अलिकति लो ग्राउन्ड क्लियरेन्स भएको होइन, अब सस्पेन्सन्सको ट्राभलहरू पनि अलिक सानो छ, त्यो गड्डामा परेर उछिट्यो भने गर्ने के, कि त कहीँ अड्केर खुट्टा मड्क्यो मात्रै भने नि के गर्ने, हेर्दाखेरि पो सानो देख्छ त मड्केको, पछि ठुलो सुन्नेर आउँछ होइन। And that was what I was worried for. अनि छिनछिनमा रोकी पनि रहेको थिएँ मैले, किनभने ठुलो पानीमा ट्राभल गर्नु चाहिँ कहिले पनि सेफ होइन कि, never know what happens. I mean, bike बिग्रिन सक्छ कि त भिजन कम्प्रोमाइज हुनसक्छ भनौँ न, त्यो भएपछि त ठुल्ठुलो एक्सिडेन्ट्स हुनसक्छ। So yeah, if anybody is listening to me, I mean, I don't think KB Ba is still there, but to whom it may concern, होइन, अहिलेको जो पनि जल्दो बल्दोहरू हुनुहुन्छ तिनीहरूलाई पनि, उहाँहरूलाई पनि हुन्छ नि चाँडै यो धुलिखेलको बाटो एउटा चाहिँ हेरिदिनु भन्न चाहन्छु।
Last but not the least, हजुरको यो एक्सपिरियन्स कस्तो भयो overall from Dirt Temple to Last Resort and to back home?
It was like 9.5 out of 10. त्यस्तो राम्रो एक्सपिरियन्स भयो मलाई चाहिँ नि है, because everything was going according to the plan, right? Nothing was uneasy, nothing was unexpected. कस्तो भन्नाले मैले पहिल्यै दिमागमा त बनाइसकेको थिएँ, स्योर मात्रै थिएन होला नहोला, किनभने मेबी कसैले पनि आउँदैन भन्न पनि सक्थ्यो होला क्या। तर केटाहरू यस्तो एनर्जेटिक छ कि होइन, तिनीहरूलाई गरिदिउँ भनेपछि गरिदिउँ। I mean, like, I think that like a decade younger than I am, that's why they still have that energy होइन। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने कोही कोही चाहिँ अलिकति मुखै न्याउरो पार्नेहरू हुन्छ कि, त्यस्तो मान्छेहरू ग्रुपमा आयो भने चाहिँ I feel like I wanna send them home, right? तर अब केटाहरू यस्तो एनर्जेटिक छ, इभन प्रणिका is like एकैजना मात्रै त लेडी भयो होइन, and you done pretty well. अरू कोही पनि त्यस्तो हुन्छ नि, अब हन्टर भन् यो कोही कोही मान्छे त कस्तो हुन्छ भने अब अफ रोड बाइक भयो जस्तै जान्छु भन्ने खाले हुन्छ नि त, बट you don't wait, त्यही बाइक हुन्छ त्यसमै गइदिउँ भन्ने खाले टाइपको। And I love it, I love it. I feel like हुन्छ नि डमिजमा चाहिँ कस्तो हुनुपर्छ भने मेरो सपना चाहिँ 50% वुमेन 50% मेन हुनुपर्छ जस्तो मलाई लाग्छ क्या, तर it's not possible. I mean, women are not exactly as interested मैले देखेको अनुसार होइन, तर जे भए पनि the company was good. एउटा यस्तो खालको स्टेकेसन बित्यो भने कस्तो हुन्छ भने नेक्स्ट टाइम कहाँ लगौँ भन्ने खाले एउटा एनर्जी आउँछ क्या।
हस् त, धन्यवाद सतीशजी, तपाईँको च्यानलमा आफूले नै इन्टरभ्यू दिनुभएकोमा।
And thank you so much, Pranika. I mean, like you once again, you performed more than I was expecting, right? Questions राम्रो राम्रो छ।
अच्छा।
त्यही हो, अब सुन अर्को राइड पनि होस्, यसरी नै गरौँला हामीले।
नेक्स्ट राइडमा चाहिँ गर्ल्सहरू प्लिज do come, जुन बाइक भए पनि। म एक्लै भएर म त्यहाँ हैरान भइसकेको थिएँ। एटलिस्ट मलाई सपोर्ट गर्न भए पनि आइदिनुहोस्।
या, I mean त्यो पनि हो, एउटा पहल चाहिँ लाउँछु म पनि। I mean like मैले त अहिले होइन धेरै अगाडिदेखि ट्राई गरिरहेको, but it's very very difficult to bring ladies in a group ride until unless हामी त्यहाँ घरमै लिन नगइदिएसम्म, हजुरलाई चाहिँ नि आउनुहोस् नभनेसम्म चाहिँ नि
This is all gonna cut.
कोही आउला जस्तो चाहिँ मलाई लाग्दैन होइन। हजुरहरूको लागि त्यहाँ रुममा चाहिँ नि हामीले त्यो रोजेसको बेड चाहिँ नि हामीले राखिदिइरहेका छौँ। तपाईँहरूलाई बिहान उठ्न साथै सर्बत हुन्छ। That being shed होइन, नराम्रो नमान्नु होला, कसैलाई अफेन्ड गर्न खोजेको होइन, सो अप कहिलेकाहीँ जान मन लागेको बेलामा। एन्ड यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। And do not forget to subscribe, like the video and share it with your friends जसलाई पनि यो हेर्नुपर्छ।
कमेन्ट पनि गरिदिनु होला।
कमेन्ट पनि गरिदिनु होला भन्नु भइसक्यो उहाँ होइन। And that be it, I think. अर्को राइड चाँडै होस् अनि चाँडै म तपाईँहरूलाई इन्फर्म गर्नेछु। If you guys wanna join, Dummies on Wheels follow गर्नु होला। And that be it.
Ciao.
Bye, people. So that was Pranika, and this is me, Satya on Wheels, 211.
Hello.
You guys keep shredding.
यहाँ चाहिँ अब रिल हुँदैछ है।